कस्तो लाग्यो प्रेमगीत? के मन पर्यो यहाँलाई? नमस्ते, नमस्ते। कस्तो लाग्यो यहाँलाई?
दोस्रो हप्ताको सो हाउसफुल थियो। चलचित्र कस्तो लाग्यो हजुरलाई? नमस्ते।
यो शुक्रबारबाट चलचित्र प्रेमगीत २ दोस्रो हप्तामा प्रवेश गर्यो। दोस्रो शुक्रबार र शनिबार चलचित्र हेर्ने दर्शक कम भएका छैनन्। हलमा शाहरुख खानको नयाँ फिल्म आए पनि प्रेमगीत २ हेर्ने दर्शक कम भएका छैनन्। शुक्रबारका अधिकांश सोहरू हाउसफुल भए भने शनिबार देशभरका अधिकांश हल हाउसफुल भएको जानकारी निर्माण पक्षले दिएको छ। 9 दिनमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूले चलचित्र हेरेपछि उत्कृष्ट प्रतिक्रिया दिएका छन्। शुक्रबार नेपाली क्रिकेटका खेलाडीहरूले पनि फिल्म हेरेपछि प्रशंसा गरेका थिए भने गायिका तथा समाचार वाचिका कोमल ओलीले पनि चलचित्रको प्रशंसा गरेकी थिइन्। साउन 13 गतेबाट प्रदर्शनमा आएको चलचित्रले उत्कृष्ट माउथ पब्लिसिटी पाइरहेको छ। यसले गर्दा पनि झन्झन दर्शक बढिरहेका छन्। चलचित्रले उठाएको माया, प्रेम, राष्ट्रियता र रारातालदेखि म्यानमार अनि थाइल्यान्डसम्मको दृश्यले सबै वर्गका दर्शकलाई मन छोएको दर्शकहरूको प्रतिक्रियाबाट बुझ्न सकिन्छ। सन्तोष सेनको निर्माण एवं रामशरण पाठकको निर्देशनमा तयार चलचित्र प्रेमगीत २मा प्रदीप खड्का र अश्लेषा ठकुरीको मुख्य भूमिका रहेको छ। कस्तो लाग्यो? कस्तो लाग्यो? के मन पर्यो? उहाँको मन पर्यो?
आउटस्ट्यान्डिङ, देशभक्तिपूर्ण छ। सबै युवाहरू आउनुहोस्, हेर्नुहोस्। विदेशमा बसेर पनि आफ्नो पुर्खालाई कसरी सम्झिन्छन् नेपालीहरू र उनीहरूलाई नेपालप्रतिको नेपाली हुनुको गर्व कस्तो छ त्यो कुरा मुभीमा देखाइएको छ। कुनै सन्देश, कुनै कहानी कथा भनेर बोरिङ गरेको छैन। व्यवहारिक रूपमा चाहिँ विदेशमा बस्ने अथवा म्यानमारमा बस्ने हुन् अथवा चाहिँ थाइल्यान्डमा बस्ने नेपालीहरू हुन्, नेपाली जहाँ बसे पनि एकपटक आफ्नो जन्मभूमि यति सम्झिन्छन् र जन्मभूमि नेपाली हुनुको यस्तो गौरव र गर्व गर्छन् भन्ने कुरा चाहिँ